ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, कुन अङ्कलाई प्रयोग गर्ने हो भने आजको दिन शुभ हुन्छ अनि कुन कुन अङ्कहरू प्रयोग गर्दाखेरि आजको दिन अशुभ हुन्छ, कुन कलरलाई प्रयोग गर्दाखेरि आजको दिन तपाईँको लागि बन्नको लागि सफल हुन्छ अनि कुन कलर प्रयोग गर्दाखेरि आजको दिन तपाईँको लागि अशुभ हुन्छ। यी सबै कुराकानीको लागि जानकारी गराउनको लागि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज विक्रमसम्म 2076 साल पुष 11 गते, सन् 2019 डिसेम्बर 27 तारिक अनि शुक्रबारको दिन रहेको छ। शुक्रबार भन्ने बित्तिकै शुक्र ग्रहको बार भनेको शुक्रबार। शुक्र ग्रहलाई विशेष गरी भौतिक सुख सुविधासँग सम्बन्धित ग्रहको रूपमा पनि लिइन्छ। संसारमा जति पनि सुख सुविधाहरू हामी प्राप्त गरेका छौँ, टेक्नोलोजीका जति पनि कुराहरू हामी प्रयोग गरिरहेका छौँ, इन्टरनेटका जति पनि कुराहरू हामी प्रयोग गरिरहेका छौँ, हामी क्यानाडा नेपालमा आएर जति पनि हामी बोल्न सकेका छौँ, यो सबै कुराहरू चाहिँ शुक्र ग्रहकै प्रभाव हो र शुक्र ग्रहले नै दिएको हो। त्यस कारणले गर्दा जसको शुक्र ग्रह राम्रो हुन्छ त्यो मान्छेले भरपुर सुख प्राप्त हुनेछ। र शुक्र ग्रह भनेको स्त्री कारक ग्रह पनि हो। यदि यो सानो कुरा म जानकारी गराएँ, यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको चिनामा यदि शुक्र ग्रह बलियो छन् भने तपाईँले स्त्रीबाट भरपुर सुख पाउनुहुनेछ। त्यस कारणले गर्दा आजको दिन शुक्रबारको दिन कुनै पनि काम कारबारहरू गर्नको लागि शुभ रहनेछ। काम कारबारहरू गर्दाखेरि तपाईँको लागि फाइदा रहनेछ। तिथिको हिसाबले हेर्ने हो भने आज पौष शुक्ल पक्ष प्रारम्भ भइसकेको छ। त्यस्तै गरी प्रतिपदा तिथि रहेको छ। बिहान 10:27 भन्दा पछाडि द्वितीय तिथि रहनेछ। शुभको हिसाबले हेर्ने हो भने आजको कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्नको लागि आज 12:05देखि दिउँसोको 1:21सम्मको समय यो शुभ समय हो। यो समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गर्दाखेरि फाइदा हुनेछ भने अशुभ समय पनि रहन्छ। आजको दिनको लागि हेर्ने हो भने 10:47देखि 12:04सम्मको बिचको समय यो अशुभ समय हो। यो समयमा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू नगर्नुभयो भने नै बेस हुनेछ र राम्रो रहनेछ। तिथिको नक्षत्रको हिसाबले हेर्ने हो भने आज चन्द्रमा धनु राशिमा छन्। त्यसै गरी नक्षत्र पूर्वषाढा नक्षत्र, नक्षत्र स्वामी शुक्र ग्रह। शुक्र ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, एउटा तुला राशि हो, एउटा वृष राशि हो। त्यस कारणले आज वृष राशि, तुला राशि र धनु राशि यी तीनवटा राशिहरू सक्रिय अवस्थामा रहँदै गर्दाखेरिको बाँकी राशिमा कस्तो खाले प्रभाव पर्नेछ त्यसको बारेमा म जानकारी गराउनेछु। हिजो नै हामीले ग्रहणलाई समाप्त पारिसकेका छौँ। ग्रहण समाप्त भइसकेको छ। ग्रहणलाई हामीले विदा गरिसकेका छौँ। ग्रहण भनेको एउटा यस्तो चिज हो, हाम्रो शरीर, हाम्रो मन, मस्तिष्क, त्यस्तै गरी बुद्धि, हाम्रो चेतना, त्यस्तै गरी हाम्रो जति पनि चाहिँ नकारात्मक रेडिएसन छ, सोच विचारहरू छ, सबै कुराहरू चाहिँ ती कुराहरूबाट आउने कुराहरू हुन्छ। कतिपयको लागि ग्रहण शुभ हुनसक्छ, कतिपयको लागि ग्रहण अशुभ हुनसक्छ। ती ग्रहणहरू हामीले विदा भइसकेको छ, हामीले ती ग्रहणहरूलाई पठाइसकेका छौँ। ग्रहण हामीबाट विदा भइसकेको छ। आज पनि त्यो औँसी सकेर आज प्रतिपदा नयाँ तिथि पनि सुरु भइसकेको छ। अबको दिनदेखि तपाईँले आजको दिनदेखि नै नयाँ काम कारबारहरू सुरुवात गर्न सक्नुहुनेछ, फाइदा रहनेछ। त्यस्तै गरी आजको दिनको लागि सबैभन्दा पहिले मेष राशिको लागि जानकारी गराउन चाहन्छु। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन शैक्षिक क्षेत्रहरूबाट सुख प्राप्त हुने योग देखिएको छ। सुखी अथवा शैक्षिक क्षेत्रबाट तपाईँलाई भरपुर आनन्द प्राप्त हुने भएको कारणले गर्दा तपाईँले मेहनत गरे अनुसारको, तपाईँले लगानी गरे अनुसारको र तपाईँले आफ्ना सन्ततिहरूलाई लगानी गरिदिए अनुसारको नतिजा आज तपाईँको सन्तानहरूले प्राप्त गरेर तपाईँलाई खुसियाली दिनेछन्। त्यस कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि, व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन विशेष फाइदा रहनेछ। मेष राशि हुनेहरूको लागि अझ राम्रो होस् भन्नको लागि प्रयोग गर्नुहोस्। एक नम्बरलाई कलरलाई हेर्ने हो भने रातो कलर र दिशालाई हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर गर्नुभयो भने अझ फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा हुने व्यक्तिहरूको लागि केही सावधानी अपनाउनु पर्यो। तपाईँलाई कसैले बिगार्न सक्ने, केही नराम्रो कुराहरू गराउन सक्ने, नराम्रो कुराहरूबाट तपाईँलाई प्रयोगमा ल्याउन सक्ने कुराहरू हुनसक्छ। केही तपाईँले सावधानी अपनाउनु पर्ने भयो। राम्रो काम, राम्रो समय चलेको बेलामा तपाईँले जतिसुकै नराम्रो काम गर्नुहोस्, त्यसले राम्रै परिणाम दिन्छ। यदि नराम्रो टाइम चलेको बेलामा, हाम्रो दिन दशा ग्रह राशि नक्षत्र नराम्रो अवस्थामा आएको बेलामा यदि तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस्, त्यसले तपाईँलाई नराम्रो नै परिणाम दिने भएको कारणले गर्दा राम्रो गर्नुभएको व्यक्तिहरूले पनि तपाईँलाई नराम्रो सोच्ने भएको कारणले गर्दा आज जे पनि काम गर्दाखेरि तपाईँले सावधान भएर काम कारोबार गर्नुभयो भने वृष राशि हुनेहरूलाई अझ फाइदा रहनेछ। र ती कुराहरूबाट बच्नको लागि तपाईँले के कुराहरू गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले त तपाईँले आफ्नो काम गर्नको लागि चाहिँ त्यो जुन कलर हुन्छ त्यो कलरलाई प्रयोग गर्दाखेरि सेतो कलरलाई प्रयोग गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अङ्कलाई हेर्ने हो भने दुई अङ्क राम्रो रहनेछ भने कलरलाई, त्यस्तै गरी दिशालाई हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। यी कुराहरूलाई ध्यानमा लिएर आजको दिनमा काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा हुने व्यक्तिहरूले आजको दिन आफूले सोचे अनुसारको, आफूले चाहे अनुसारको काम कारोबारहरू गर्न सक्नुहुनेछ, सफल रहनेछ। कुनै पनि व्यक्तिहरूसँग लागेर काम गर्नुभयो भने फाइदा रहनेछ। टाढाको यात्रा, लामो यात्रामा लाग्ने सोच बनाइरहनु भएको छ भने यात्रा गर्नुहोस्, त्यो यात्राले तपाईँको लागि फाइदा नै दिनेछ। कुनै पनि व्यक्तिहरूले तपाईँलाई सहयोग गरेर म यो काम गरिदिन्छु भनेको भरमा तपाईँले विश्वास गर्नुभयो भने त्यहाँ तपाईँलाई धोका हुनसक्छ। यी कुराहरू ध्यानमा राखेर आजको दिनलाई बिताउनु भयो भने राम्रो रहनेछ। र थप आजको दिन राम्रो होस् भन्नको लागि तपाईँले आजको दिनको लागि सबैभन्दा राम्रो अङ्कलाई हेर्ने हो भने 3 अङ्क, कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशा रहनेछ। यी दुईवटा दिशामध्ये कुनै पनि दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउँदै गर्दाखेरि चाहिँ तपाईँले चिसोबाट बच्नुपर्ने, चिसोबाट तपाईँको लागि केही स्वास्थ्यमा हानि नोक्सानीहरू पुर्याउन सक्ने, जसको कारणले गर्दा तपाईँलाई काम कारोबारहरू गर्नको लागि डिस्टर्ब हुने, काम कारोबारहरू गर्न नपाउने, एउटा कसैसँगको रिलेसनको कारणले गर्दा तपाईँले समस्याहरू पर्ने सबै कुराहरू आजको दिनमा तपाईँले भोग्नुपर्ने भएको कारणले गर्दा केही सावधानी अपनाएर आफूले नियमित गर्ने काम कारोबारहरूमा मात्रै तपाईँले हात हालेर अगाडि बढ्नुभयो भने विशेष राम्रो रहनेछ भने यात्रामा निस्किने सोच बनाउनु भएको छ भने यात्रा नगर्नुहोस्, राम्रै रहनेछ तपाईँको लागि। आजको दिन यात्रा नगर्दा नै तपाईँको लागि फाइदा रहनेछ। यदि यात्रा गर्नु पर्यो भने कसैसँग मिलेर कसैसँग तपाईँले यात्रा गर्नुभयो भने मात्रै राम्रो रहनेछ। आजको दिन थप राम्रो होस् भन्ने यदि सोच राखिरहनु भएको छ भने तपाईँले आजको दिनको लागि प्रयोग गर्न सक्नुहुनेछ। 4 नम्बरलाई कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने यो कर्कट राशि उनीहरूको लागि विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्य ग्रहको प्रभाव सिंह राशिमा धेरै पर्नेछ र यो पुष महिना सूर्य ग्रहको प्रभाव एकदमै महत्त्वपूर्ण कुराहरू हो। त्यस कारणले गर्दा सूर्य ग्रहलाई पूजा यो पुष महिनाभरि नै यदि सिंह राशि उनीहरूले सूर्यको पूजा गर्नुभयो, सूर्यको उपासना गर्नुभयो, सूर्यको व्रत गर्नुभयो, सूर्यलाई मनपर्ने चिजहरू चढाउनु भयो, आफ्नो पितालाई तपाईँले सद्भाव राख्नुभयो, यदि पिताले भनेअनुसारको कामहरू गर्नुभयो भने यो महिनाभरि कुनै पनि कामहरू तपाईँको लागि डिस्टर्ब नहुने कुराहरू मैले तपाईँको लागि जानकारी गराएँ। यो विशेष यो पुष महिना भएको कारणले गर्दाखेरि पनि र सिंह राशिको लागि विशेष फाइदा रहने भयो। भाग्यवश आज गरेका काम कारोबारहरू सबै तपाईँको लागि सफल रहनेछन्। काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा, यी दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। किन भन्दाखेरि आजको दिन शुक्रबारको दिन भएको कारणले गर्दाखेरि पनि यी कुराहरू विशेष फाइदा रहेको छ। त्यस कारणले गर्दा यी काम कारोबारमा लागेर आफ्नो काम कारोबारलाई अगाडि गराउनु भयो भने विशेष राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन केही सामान्य नै रहनेछ। त्यस्तो खाले केही ठुला र महत्त्वपूर्ण काम कारोबारहरू बन्ने योगहरू देखिएको छैन। त्यस कारणले गर्दा केही सावधानी अपनाएर आजको दिनलाई अगाडि बढाउनु भयो भने विशेष राम्रो रहनेछ। यस्ता खाले विघ्न बाधाहरूलाई नआओस् भन्नको लागि तपाईँले आजको दिनलाई गणेशको पूजा गरेर आजको दिन सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ भने आज कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हेर्ने हो भने तपाईँले दक्षिणतिरको दिशा र कलरको लागि हेर्ने हो भने सबैभन्दा राम्रो कलर भनेको खैरो कलरलाई प्रयोग गरेर आफ्नो दिनलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ तुला राशि। अब तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको शुक्र ग्रहको प्रभाव आजको दिनभरि नै पर्ने भएको कारणले गर्दा शुक्र प्लस मङ्गल ग्रह यी दुईवटा ग्रहहरूको संयोगले तपाईँको लागि राम्रो कामहरू बन्ने, महत्त्वपूर्ण कामहरू बन्ने, साहसिक कामबाट तपाईँलाई सफलता मिल्ने, आफूले आँटेर मनले सोचेका सम्पूर्ण काम कारोबारहरू तपाईँको लागि सिद्ध हुने भन्ने कुराहरू आजको दिन यो तुला राशिले प्राप्त गर्ने भएको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण दिन रहेको छ। आज काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। यदि कुनै पनि अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले अङ्कलाई पनि प्रयोग गर्न सक्नुहुनेछ, 7 अङ्कलाई। त्यस्तै गरी कलरलाई पनि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्दै गर्दाखेरि आज राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै धनु राशिमा चन्द्रमा भइसके पछाडि वृश्चिक राशि भनेको धनु राशिबाट 12 नम्बरको राशि पर्ने भएको कारणले गर्दा वृश्चिक राशिले केही सावधानी अपनाउनु पर्ने हुन्छ। यात्राको क्रममा तपाईँलाई चोटपटकहरू लाग्ने, घाउखैटाहरू हुने, त्यस्तै गरी कसैबाट अब्जसहरू खेप्नुपर्ने भएको कारणले गर्दा आजको दिन सकिन्छ भने जे काम गरिरहनु भएको छ नित्य गर्ने काममा मात्रै हात हाल्नुहोस्, नयाँ काम कारोबार कसैसँग मिलेर गर्नुहोस्, फाइदा रहनेछ।
अझ राम्रो होस् भन्नको लागि तपाईँको लागि प्रयोग गर्न सक्नुहुनेछ 1 नम्बर र 8 नम्बर कलरलाई हेर्ने हो भने रातो कलर र सेतो कलर र दिशालाई हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा कि उत्तरतिरको दिशा, यी दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस कारणले गर्दा आजको दिन वृश्चिक राशिको लागि राम्रो सामान्य नै दिनको रूपमा हेर्न सकिन्छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन बुध ग्रह, त्यस्तै गरी बृहस्पति ग्रह, शनि ग्रह, केतु ग्रह, सूर्य ग्रह, चन्द्रमा ग्रह, 6वटा ग्रहको संयोग भएको छ। त्यस कारणले गर्दा नै औँसी भएको हो। हिजो औँसी भयो, आज औँसी सकिसकेको छ, केही प्रभाव त छँदै नै रहने भयो। त्यस कारणले गर्दा धनु राशिले जे पनि काम गर्दाखेरि सावधान अपनाएर काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशाको लागि आजको दिन रहेको छ पूर्वतिरको दिशा। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन शनि ग्रहको प्रभाव केही मध्यम खाले शनि ग्रहको प्रभाव पर्नेछ, जसको कारणले गर्दा सामान्य चोटपटकहरू लाग्नेदेखि लिएर अब्जसहरू बेहोर्नुपर्ने, माल सामानहरू हराउने कुराहरू हुन सक्ने भएको कारणले गर्दा केही सावधानी अपनाएर आफ्नो काम कारोबारमा, नित्य काम कारोबारमा निस्किनु भयो भने आजको दिन राम्रो रहनेछ। थप राम्रो होस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा हुने व्यक्तिहरूले आजको दिनमा विशेष गरी शनिको उपासना गर्नुपर्ने भयो, शनिलाई मनाउनु पर्ने भयो, शनिलाई केही कुराहरू तपाईँले ध्यान दिनुपर्ने भयो। शनि राम्रो गराउनको लागि तपाईँले जति पनि उपायहरू छ अपनाउनु पर्ने पर्यो भने चाहिँ तपाईँलाई राम्रो फल शनिको कारणले गर्दा प्राप्त हुने भयो। चोटपटकहरूबाट तपाईँ आज बच्नुपर्ने भयो भने लामो यात्राको लागि भने केही त्यस्तो फरक पर्दैन, यात्रा गर्दा हुन्छ। शनिले तपाईँको लागि राम्रै फल प्राप्त गर्ने हुन्छ। यात्रा गर्नुभन्दा पूर्व नै तपाईँले शनिलाई पूजा गरेर शनिको दानहरू गरेर मात्रै यात्रा गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने तपाईँले कालो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। अब जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सुख सुविधाका प्रशस्त मार्गहरू भेटिनेछन् र तपाईँलाई मनले आँटेका र मनले सोचेका जति पनि काम कारोबारहरू छन् तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। यदि तपाईँले कसैको लागि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ, काम गर्ने सोचमा यदि हुनुहुन्छ भने काम कारोबार गर्नुहोस्, राम्रो रहनेछ। काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तपाईँले के छ भन्दाखेरि कुनै पनि कामहरू गर्दाखेरि 5 नम्बर अथवा 9 नम्बरलाई प्रयोग गर्नुहोस्, तपाईँको लागि फाइदा रहनेछ। दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशामा बसेर काम गर्नुहोस्, त्यो पनि तपाईँको लागि राम्रै रहनेछ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने पहेँलो कलर कि खैरो कलर खाले चाहिँ कलरका कपडाहरू अथवा रङहरूलाई प्रयोग गरेर आजको दिनलाई सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ। यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको भाग्यमा तपाईँको भाग्यलाई साथ दिने कुराहरू पक्कै पनि हुने भयो। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। कुन काम गर्दाखेरि राम्रो, कुन काम गर्दाखेरि नराम्रो, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा, त्यस्तै गरी कुन कलरलाई प्रयोग गर्दाखेरि फाइदा, कुन कलरलाई प्रयोग गर्दाखेरि घाटा, सबै कुराकानीको बारेमा म जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञानसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई कमेन्टमा लेख्नुहोस्, त्यसको बारेमा आगामी दिनहरूमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खाले जानकारी मूलक कार्यक्रम सहित म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, राशिफल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।